दर्शकबिन नमस्कार। आज पनि भजन घरको यस कार्यक्रममा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका उमा बिडारी। आज मेरो साथमा यस्तो समूह हुनुहुन्छ, सधैँभरि पुरुषले मात्रै भजन गाउनुहुन्थ्यो। अझ योभन्दा अगाडि अहिले त धेरै नै महिला पनि अघि बढिराख्नु भएको छ। म आफू पनि भजन गाउँछु, त्यस्तै धेरै महिलाहरू पनि भजन गाउनुहुन्छ। त्यस्तै गरी अर्को एउटा महिला समूह जो आफ्नो घरका चाँजो बाँझो मिलाएर उहाँहरूलाई अलि हतार पनि भइराखेको छ। हामी महिलाहरूलाई यस्तै हो, आनन्दले ढुक्कले हिँड्न पाइँदैन। त्यसको बावजुद पनि भजन गाउन भनेर यहाँ पर्खेर बसिराख्नु भएको छ। आजको महिला समूह वैदिक सनातन नारी खैँजडी भजन समूह गुम्बादेखि आउनुभएको छ। यो टिमलाई चाहिँ नेतृत्व गरेर ल्याउनु भएको छ भजन गुरु, म त आमा भन्न चाहन्छु, मलाई एकदम प्यारो लाग्छ उहाँ, नानी मैया सापकोटा। उहाँहरूले अब आफ्नो भजन प्रस्तुत गर्दै हुनुहुन्छ। हेरेर कस्तो लाग्छ सल्लाह सुझाव पक्कै गर्नुहुनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नारायण हे हरि सबलाई नमस्कार। ए हाम्रो पनि सबलाई नमस्कार। देउता पितर इष्ट मित्र सबलाई नमस्कार। नारायण राम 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 नारायण हे हरि जय गुरु गणेश। ए भन भन जय गुरु गणेश। पहिला तिम्रो नाम लेउला नारायण। हे राम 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 नारायण। हे हरि कण्ठ खुलाइदेऊ। ए हाम्रो पनि कण्ठ खुलाइदेऊ। सरस्वती माई सरासरी आई कण्ठ खुलाइदेऊ। नारायण राम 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 नारायण। हे हरि शिरले नमस्कार। ए हाम्रो पनि शिरले नमस्कार। पशुपतिनाथलाई पूर्व घाटलाई नमस्कार। नारायण राम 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 नारायण। हे हरि रक्षे गरे है। हाम्रो पनि रक्षे गरे। 33 कोटी देवताले रक्षे गरे है। नारायण हे राम हे राम 33 कोटी देवताले रक्षा गरे है भनेर प्रार्थना गरिकन भगवान पशुपतिनाथलाई सम्झेर माता पृथ्वीलाई नमस्कार गरेर सूर्यनारायण भगवानलाई प्रार्थना गरिकन आज हामी सारा महिला समूह भएर भजन गाउँदैछौँ।
विश्वभरिमा जहाँ जतिले हेरिरहनु भएको छ, हामीलाई माया गर्ने दर्शकहरूलाई नमस्कार छ। आज हामी भगवानको लीला गाउँछौँ। नारायण हे हरि, कुन लीला गाउने हो? भन भन कुन लीला गाउने हो? जुन लीला गायो उही लीला राम्रो, कुन लीला गाउने हो? जुन लीला गायो उही लीला राम्रो, कुन लीला गाउने हो? नारायण हे राम हे राम, भगवानको लीला जुन गायो उही राम्रो हुँदो रहेछ। भगवानको लीला कथा गाउने कुन भने आज प्रहलाद भक्तको ला। भक्त प्रहलादले हिरण्यकश्यपुको गर्भमा जन्म, हिरण्यकश्यपुको छोरो भएर जन्मेका थिए। तर हिरण्यकश्यपु दानव कुलको भएर छोरालाई दानव विद्या पढाउनु पर्छ भनिकन नारायण हे हरि स्कुल पठाए। स्कुल पठाए। सानो सानो छोरो मायाको डोरो स्कुल पठाए। नारायण हे राम हे राम, सानो छोरो स्कुल पठाउन पर्यो। विद्या चाहिँ कुन पढाउने भने दानवको विद्या। दानवको विद्या कस्तो हुने भने मान्छेलाई कसरी दुःख दिने, कसरी मार्ने, कसरी काट्ने, अर्काको सम्पत्ति कसरी लुट्ने भनेर पढाइन्थ्यो। दानवको विद्या यस्तो हुन्छ। ल गुरुहरू मेरो छोरालाई राम्रोसँग पढाउनु है भनेर स्कुलमा पठाएका थिए। गुरुकुलमा जब स्कुल गए विद्यार्थी बनेर भक्त प्रहलाद साना टुकु टुकु स्कुल जाँदा आफ्नो छोरो झोला बोकेर बाबा आमालाई हेर्दाखेरि नारायण हे हरि कति रमाइलो, हेर हेर कति रमाइलो, त्यसै बेला नारायण हे राम हे राम, बाबा आमालाई अत्यन्त रमाइलो भयो। आफ्नो छोरो स्कुल गयो। गएर गुरुकुलका शिक्षकहरूलाई गुरुहरूलाई हिरण्यकश्यपु आफै गएर आफ्नो छोरो डोर्याउँदै लिएर गए। गुरुहरू मेरो छोरालाई अत्यन्त राम्रोसँग पढाइदिनु होला है भनेर अब राजाको छोरो है उसले जे भन्यो त्यही मान्न पर्थ्यो गुरुहरूले। हस् हजुर भनेर राजाका हजुरमा नारायण हे हरि बिन्ती चढाए। बिन्ती चढाए। दसैँ चक्र जोडिकन बिन्ती चढाए। नारायण हे राम हे राम, दसौँला जोडेर राजाका हजुरमा बिन्ती गरे। प्रभु राजा हजुरले बिन्ती, हाम्रो बिन्ती छ, हजुरले पिर मान्न पर्दैन, हजुरको छोरालाई हामी राम्रोसँग पढाउँछौँ, संरक्षण गरेर राख्छौँ, हजुरले चिन्ता लिन पर्दैन भनेर गुरुहरूले राजालाई पठाए। ल ढुक्क भइगयो नि अब त्यति भएपछि होइन त। राजा अत्यन्त खुसी भएर आफ्नो छोरालाई गुरुकुलमा छोडेर घर जान भनेर नारायण हे हरि फर्के फरकै।
हे राम, अत्यन्त खुसी भएर राजा दरबारतिर फर्के, छोरालाई गुरुकुलमा छोडेर। अब ढुक्क भइगयो, छोरोले पढ्ने भइगयो भनेर घर फर्के। 2-4 दिन भयो, स्कुलमा के भएछ भने आफ्ना साथी सङ्गीहरू यसै गरी बटुल्ने, अनि प्रहलाद भक्ति चाहिँ पढाछन् गुरुले एकातिर, आफ्नो ध्यान छ अर्कैतिर। अब भएछ के भने भक्त प्रहलाद, जसको नाम भक्त प्रहलाद होइन, अनि भगवानको भक्ति गर्ने। जब गुरुले पढाइसकेर जान्छन् अनि आफ्नो सुरले हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यसरी भगवानको नाम सङ्कीर्तन गर्न लागे। आज एउटाले गर्छ, अर्कोले सुन्यो, त्यो राम्रो लाग्दो रहेछ। भगवानको नामले त करन्ट लाग्दो रहेछ मान्छेलाई। अनि सबैजनालाई एकत्रित बनाएर नारायण हे हरि झ्याप्पै समात्यो, त्यतिखेर झ्याप्पै समात्यो। भगवानको नाम पछि लाग्छ काम, झ्याप्पै समात्यो। नारायण। अब जसरी हामी एकत्रित भएर हामी नारी समूह, आमा समूह, दिदीबहिनी समूह जे भने पनि यसरी भजन गाउँछौँ नि, एउटाले गायो दुईटाले गायो गर्दा गर्दै हाम्रो नि समूह बन्यो। हामीलाई पनि भजन गाउने रहर लाग्यो। पहिला पहिला बाबाहरूले दाजुहरूले गाएको सुन्दा हामीलाई चाहिँ यति धेरै अगाडि बढ्ने अब अनुमति थिएन। अहिले चाहिँ हामी अगाडि बढ्न सकेका छौँ। सबैजनाले मन पराइदिनु भएको छ। हामी सबै नारी नारी छौँ। फेरि को होला यी नारीहरू भन्ठान्नु भएको होला, मैले त नामै भन्न बिर्सिन्छु नि त।
लौ फेर
म नानी मैया सजिलो छ नाम, भजन गरेर हिँड्ने छ काम,
कति राम्रो त प्रभु।
यी साथी सँगी सँगमा भुलेर गर्छौँ भजन मन्दिरमा डुलेर। नारायण हे हरि कामै यस्तो छ, हेर हेर कामै यस्तो छ। सबजनाले सुन्नु होला कामै। नारायण हे राम हे राम, हाम्रो त कामै यस्तो छ। ल भगवानको नामले हामीलाई पनि करन्ट लागेको जस्तै भएको छ। भक्त प्रहलादको भगवानको नाम जप्दा भक्त प्रहलादको साथीलाई पनि यस्तै भएछ र सबजना हरे राम हरे राम भन्दै भन्दै नाच्न लागेछन्। अब गुरुहरू आउनु भएछ, के गरिरहन् केटाकेटीले होमवर्क गरेर दिएको थियो, गरे कि गरेनन्, कसो गरिरहन् भने त गुरु हेर्न आउनु भएको थियो त सबजना नाचिरहेका। गुरुले त नारायण हे हरि देखे झलकै, गुरुहरू आए हरि भजन गाए। नारायण हे राम हे राम, गुरुहरू आए हरिभजन गाएको देखेछन्। अब गुरुहरूलाई पनि नाचौँ नाचौँ लागेछ, भगवानको नाम रूपी अमृतता जपौँ जपौँ लागेछ। गुरुहरू पनि जब कि बच्चाहरूसँग नाच्न लागेछन्। हेर त अब उल्का नारायण हे हरि उल्कै हुने भो, हेर हेर उल्कै हुने।
त परिपन्नसित गुरुहरू पनि नाच्छन्, चेलाहरू पनि नाच्छन्, हरिभजन गाउँछन्। गर्दा गर्दै एक दिनको कुरो 2-4 दिन भयो, छोरो स्कुल पठाएको थियो, कस्तो पढ्यो के भयो बुझ्न जानु पर्यो भनेर राजा स्वयं आफ्ना सिपाहीहरू लिएर सरासरी स्कुलमा गुरुकुलमा नारायण हे हरि पुगे पाउँछन्,
त्यतिखेर पुगे पाउँछन्।
खुसी हुँदै राजा हेर आज पुगे पाउँछन्। नारायण हे राम हे राम, राजा खुसी हुँदै अत्यन्त हर्ष भएर मेरो छोराले कति पढ्यो भनेर हेर्न गए त के को हुनु, गुरुकुलमा त गुरु पनि चेला पनि सबै हरिकीर्तन गाउँदै गाउँदै नाचिरहेका। लौ न यस्तो आश्चर्य पो देखे त राजाले। नारायण हे हरि देखे झलकै,
त्यतिखेर देखे झलक।
त्यसै बेला नारायण हे राम हे राम, त्यसै बेला अवसरमा राजाले गएर चेलाहरू पनि गुरु पनि सँगै नाचिरहेका देखेसी, ए बदमास हो, तिमीहरूलाई मैले यस्तो पढाउनु मेरो छोरालाई भनेर पठा हो त, मेरो छोरालाई त अर्कै विद्या छ नि त हाम्रो होइन, अनि यस्तो भगवानको नाम जप्नु भने होइन, मेरो शत्रुको नाम जपेर आज मेरो छोरो पढाउन पठाएको बेकार भएछ भनेर राजा त त्यतिखेर नारायण हे हरि लागे रिसाउन, कठै बरा नारायण हे राम हे राम, राजा अत्यन्त रिसाउन लागेर गुरुहरूले पनि प्रभु सरकार हाम्रो गल्ती भयो, क्षमा दिनुहोस्, एकचोटिलाई अबदेखि यस्तो गल्ती दोहोरिँदैन भनेर क्षमा मागेर राजाको चरणमा परेर नारायण हे हरि लागे रुनलाई, बर्बर आँसु झारी नारायण हे राम हे राम, बर्बर आँसु झारेर मनमा गाँठो पारेर राजाको अगाडि गएर दसैँ चक्र जोडेर शिर निहुराएर प्रभु अबदेखि यस्तो हुँदैन भनिकन रुन कराउन लागेका गुरुहरूलाई देखेर राजाले पनि लौ त अब अहिलेलाई क्षमा दिन्छु, फेरि पनि यस्तो भयो भने मैले तिमीहरूलाई कारवाही गर्नेछु भनेर नारायण हे हरि बाचा गराए, सबैजना राखिकन बाचा गराए। नारायण हे राम हे राम, परिपन्नसित सबैजनालाई वरिपरि राखेर बाचा गराएर राजाले आफ्नो छोरो गुरुकुलमा छोडेर घर फर्केर अब राजा आफ्नो दरबारमा गएर अब कसो गर्लान् त मेरो छोरालाई भनेर घरमा दरबारमा बस्न लागे। नारायण हे हरि चिन्तन गरेर
ए हेर हेर चिन्तन गरेर
के हे राम हे राम चिन्तन गरेर राजा बसिरहेका थिए। त्यसै बेला अवसरमा 2-4 दिनपछि फेरि आफ्ना एउटा सैन्यलाई बोलाएर लौ त बाबु जाऊ त एकचोटि हेरेर आऊ भनेर तत्काल स्कुलतिर पठाएका त फेरि हेर्न गएका थिए राजाका सिपाही। त्यहाँ त के भएछ भने गुरुहरू पढाएर बाहिर निस्किएछन्, भए भरका सबैजना जम्मा भएर हरिकीर्तन गाएर नाचिरहेका देखेर अब फेरि यस्तो भएछ भनेर यसो हेर्दै थिए। तिनलाई पनि त्यो हरिकीर्तनको भावले त नारायण हरि लाग्यो बोलाउन,
त्यतिखेर लाग्यो बोलाउन।
अब सबैजनालाई हरिकीर्तनको करन्टाले समातेछ। राजाले भने जस्तो विद्या पढाउन सकेनन्। भक्त प्रहलाद अत्यन्त भक्ति गर्दै गर्दै आफ्नो भविष्य उज्जवल बनाएर भगवानको दर्शन गरेर, अब यो कथा चाहिँ धेरै छ प्रभु, समय धेरै नहुनाले गर्दाखेरिमा भगवानको लीला कथा जति भन्यो भगवानकै चरण कमलमा अर्पण गर्दै गर्दै नारायण हे हरि फेरि बनाउला,
ए हामी सबै फेरि बनाउला।
बाँकी लीला नारायणको फेरि नारायण। हे राम हे राम, भगवानको बाँकी लीला मौका चानस मिल्यो भने नमरी बाँचे कालले साँचे फेरि भनौला भनिकन बाचा गरेर आजलाई चाहिँ सबैजनासँग बिदाबादी भएर नारायण हे हरि अब घर जाउँ क्यारे,
ए हामी सबै अब घर जाउँ क्यारे।
नारायणको लीला गाउँदै अब घर जाउँ क्यारे। नारायण तारकेश्वर महादेवको, श्री गणेश कुमार भगवानको, श्री भगवान पशुपतिनाथ भगवानको, नारी समूहको, धरती माताको, सूर्यनारायण भगवानको, गुह्येश्वरी माताको जय जय राधे श्याम।
नारी समूहको जय भन्दै एकदमै मिठो भजन गाएर सुनाइसक्नु भएको छ हामीलाई।
वैदिक सनातन नारी खैँजडी भजन समूहको ग्रुपको नेतृत्व गर्दै हुनुहुन्छ नानी मैया सापकोटा। उहाँको भजन हामीले धेरै सुनेका थियौँ र आज पहिलो पटक भजन घरमा पनि अब बज्न गइरहेको छ। पक्कै पनि हजुरहरूले अन्तिमसम्म यो भजन हेरेर आनन्द लिनुभएको छ र यो भजनलाई सेयर गर्दै लाइक कमेन्टहरू के के छन्, यसमा कमी कमजोरी अथवा राम्रो हजुरहरूलाई के के लागेको छ ती कुराहरू हजुरले निर्धक्क साथ कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै म अलिकति कुरा उहाँसँग जोड्न चाहन्छु। नमस्कार गुरुआमा,
नमस्कार नारायण।
कस्तो लाग्दैछ त आज हाम्रो भजन घरमा आएर भजन गाउँदै हुनुहुन्छ? हजुर कहिलेदेखि भजन गाउँदै हुनुहुन्छ, कति समयदेखि?
हामीले आफैले गाउन थाले त हामी 2-3 वर्ष भयो, तर बालखदेखि यो भजन हेरिरहेको थियौँ, सुनिरहेको थियौँ, गाउनुहुन्थ्यो हाम्रो दाजुहरूले। हामीहरूलाई चाहिँ अगाडि अब भजन गाएर हिँड्न त्यतिखेरको समयमा अलि नारी अघि बढ्न पाइँदैन थियो, अलि बन्देजै थियो।
हो,
त्यसै कारणले हेर्न चाहिँ हेरेका थियौँ, खुब रमाउँथ्यौँ हेरेर। दाजुहरूले नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, हामी चाहिँ केवल हेर्थ्यौँ मात्रै। अहिले आफै गाउन थालेका छौँ। बुवाहरूले दाईहरूले गाउने भजन हामी नारीहरूले गाउँदा अलिकति कतै कतैबाट चाहिँ अलिक विरोध पनि आएको थियो, थोरै थोरै मात्रामा है। धेरै जसो चाहिँ हामीलाई सपोर्टै भइरह, सबैजनाले मन पराइदिनु भएको छ। हाम्रो केही कमजोरी होला, त्यति धेरै पढेको छैन, शिक्षाको कमीले गर्दा अलिक केही कमी कमजोरी भयो होला, कतै बोल्दा गल्ती भयो होला, क्षमा गर्नुहोला। र सबैजनालाई नमस्कार छ। जहाँ जसले जति ठाउँबाट हेर्नु भएको छ, हामीलाई माया गरेर हेरिदिनु भएको छ, अझ पनि माया गरिदिनुहोस्। यो भजन सुनेर केही कमी कमजोरी भए सुझाव दिनुहोला भन्दै म सबैजनासँग नारायणको अभिवादन टक्र्याउँदै बिदा हुन्छु।
धेरै धन्यवाद। हजुरकै कारण, हजुरहरूकै कारण हामी पनि अलिकति अगाडि बढ्न, अलिकति पाइला चाल्नलाई आँट आएको छ हजुरहरूकै भजनहरू हेरेर सुनेर, अनि हजुरहरूकै आशीर्वादले अलिअलि थोरै थोरै हजुरहरू जतिको त अलि नपुग्न नसकिएला होइन, थोरै थोरै हामी पनि अगाडि पाइला बढ्दैछौँ। पक्कै आशीर्वाद त दिनुहुन्छ नि है?
आशीर्वाद, धेरै आशीर्वाद छ, अगाडि बढ्नुपर्छ। तपाईँहरू युवाहरू, हामी त अब बुढो भयौँ, उमेर गइसक्यो, गयो बैंस उमेर ढल्की अहिले 50 काटी उता, गर्नु धर्म कता कता छ कसरी केमा भुलेछु म त। एक दिन राति सुत्या थिएँ, यस्तो भाव आयो मनमा, यसो 2-4 अक्षर लेखेका थिएँ, धेरै लेख्न पढ्न गरेको छैन, जान्दिनँ, तर पनि तपाईँहरूलाई धेरै धेरै आशीर्वाद छ र अगाडि बढ्न हामीले के गर्नुपर्छ हामी पनि साथ दिन तयार छौँ।
हो नि, ठिक छ एकदम। हजुरहरूको साथ सपोर्टको सधैँभरि हामीलाई आवश्यकता छ नै, गर्नु पनि हुनेछ। र यता दर्शकहरूले सुनि नै हाल्नुभयो, जति मिठो भजन छ त्यति नै राम्रो उहाँको विचार पनि छ। पक्कै पनि हामी सबैले साथ पनि दिनुपर्छ र साथ लिनु पनि पर्छ, आशीर्वाद लिनु पनि पर्छ भन्दै आजको यस कार्यक्रमलाई हाम्रो भजन घरका सम्पूर्ण टिम लगायत म उमा बिडारी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को प्रस्तुति लिएर फेरि आउने नै छु। धन्यवाद।